नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सना।
नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा बहुमतबाट पारित गर्ने सरकारको दाउ, संसदीय समितिमा छलफल गराउने एमालेको रणनीति। कांग्रेस सांसद अनुपस्थित भएपछि वाग्मती प्रदेश मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यक्रम स्थगित, अर्को बैठक शुक्रबार बस्ने। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा अझै आकाशियो। 1 खर्ब 4 अर्ब बराबरको निर्यात हुँदा 10 खर्ब 58 अर्बको आयात। जापानका प्रधानमन्त्री किसिदा र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता, आर्थिक र सैन्य सहयोग गर्न जेलेन्स्कीको आग्रह। र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता आजबाट सुरु। उद्घाटन खेलमा नेपाल लाओस बीचको खेल जारी। ग्लोबल न्युज अब विस्तारमा। सरकारले संसदमा पेश गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि सांसदहरूले संशोधन प्रस्ताव पेश गर्ने क्रममा छ। सत्तापक्षले संसदको पूर्ण बैठकबाटै विधेयक टुङ्गो लगाउन खोजेको भए पनि नेकपा एमाले भने विधेयकमाथि संसदीय समितिमा छलफल गराउने रणनीति अख्तियार गरेको छ। एमाले फास्ट ट्र्याक मार्फत विधेयक अघि बढाउन खोजेको भन्दै आपत्ति समेत जनाएको छ।
सरकारले संसदमा पेश गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकले सत्तारूढ दल र नेकपा एमालेको दूरी बढेको छ। सरकारले संसदको जारी अधिवेशनबाट विधेयक पारित गर्ने गरी संसदमा पेश गरेको भए पनि एमाले भने विधेयकमाथि पर्याप्त छलफल गर्नुपर्ने रणनीतिमा देखिएको छ। विधेयक सर्वोच्च अदालतको आदेश, कानून र अन्तर्राष्ट्रिय मान्यता अनुसार नै ल्याइएको दावी सरकार पक्षको छ। अहिलेको 10 दलीय गठबन्धनले उक्त विधेयकलाई संसदमा छलफल गरेर सकेसम्म 2/3 पुर्याएर नभए बहुमतले पारित गर्ने मनसाय बनाएको छ। यस्तोमा संसदको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले हतारमा फास्ट ट्र्याक मार्फत विधेयक पास गर्न लागि भन्दै आपत्ति जनाएको छ। एमाले केही मुद्दा संशोधनका लागि पहिले संसदीय समितिमा छलफल गरेर मात्रै संसदमा लैजान समेत माग गरेको छ।
राष्ट्रिय मुद्दा हो, राष्ट्रको विषय हो, देशको विषय भएको हुनाले यसमा हामी राजनीतिक दलहरूका बिचमा पनि केही मतान्तरहरू छैनन्। हो, केही भित्रका कन्टेन्टहरूमा, केही विषयवस्तुहरूमा यसो गर्ने कि त्यसो गर्ने भन्ने बारेमा आफ्ना विषयहरू छन्, त्यसमा छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ। तर यो समग्र जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय छ, यो समग्र राष्ट्रकै विषय, देशकै विषय भएको हुनाले यो हामी सबैको सरोकारको विषय भएको हुनाले अगाडि बढाउँ।
यता तत्कालीन द्वन्द्वकालीन समयमा सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस उक्त विधेयकको पक्षमा छ। कांग्रेसले उक्त विधेयक संसदमा पेश गर्नु जायज रहेको भन्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको काम चाँडै टुङ्गोमा पुर्याउनु पर्ने समेत बताएको छ।
एउटा कुरा के हो भने यो विषय त यहाँ पेश भइसकेपछि यसमा विभिन्न ढङ्गले छलफल हुन्छन्, संशोधन हुन्छ, त्यसमा छलफल हुँदै जान्छ। तर समितिमा गएर व्यापक रूपले छलफल गरेर यसलाई हामीले टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। यसलाई संसदबाट एकदमै हतार पतारका साथ यसलाई पारित गरेर जाने भन्ने कुरा हुन सक्दैन, त्यस्तो गर्न पनि हुँदैन। त्यो अन्तर्राष्ट्रिय समुदायको समेत यसमा ध्यान आकर्षण भएको छ, मानवाधिकार आयोगले समेत यसमा ध्यान आकर्षण गराएको छ। विभिन्न यो मानवाधिकारसँग सम्बद्ध पक्षहरूले पनि यो विषयमा आफ्ना कुराहरू उठाएको विषय सवाल छ। त्यस कारणले गर्दा यसलाई जिम्मेवारी बोधका साथ प्रक्रियासम्म ढङ्गले छलफल गर्छौँ, समितिहरूमा पनि छलफल हुन्छ, त्यही ढङ्गले जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
यता लामो समय सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष रहेर काम गरेका गणेशदत्त भट्टले समेत यो विषय समयमै सम्पन्न गर्नुपर्नेमा ढिलो भएको बताएका छन्। उनले संक्रमणकालीन न्यायको मुद्दामा निरूपण सकभर छिटो टुङ्ग्याउनु पर्ने बताएका छन्।
यो सबै समस्या आएको कारण के हो भनेदेखि जो द्वन्द्वकालीन मुद्दा छन् अथवा सङ्क्रमणकालीन न्यायको मुद्दालाई सम्बोधन गर्न हामीले विलम्ब गरेको कारणले गर्दाखेरि यो स्थिति आएको हो। छिटोभन्दा छिटो चाहिँ सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित ऐनको चाहिँ संशोधन गर्ने, ऐन संशोधन गरिसकेपछि विश्वसनीय चाहिँ आयोगको निर्माण गर्ने, आयोगलाई साधन स्रोत जनशक्ति उपलब्ध गराउने र यो सबै चिज गर्दाखेरि यो प्रक्रियामा चाहिँ द्वन्द्व पीडितलाई चाहिँ विश्वासमा लिने हामीले काम गर्यौँ र सङ्क्रमणकालीन न्यायका जो दुईटा संयन्त्रहरू छन् त्यो संयन्त्रलाई चाहिँ एउटा काम गर्ने चाहिँ अवसर हामीले उपलब्ध गरायो भनेदेखि त्यसैका माध्यमबाट चाहिँ के छ भनेदेखि यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
तत्कालीन समयमा सरकार पक्ष र विद्रोही पक्ष गरी 17,000 बढी नागरिकको ज्यान गएको थियो। डेढ दशक अघि सरकार पक्षबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षबाट अहिलेका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। विस्तृत शान्ति सम्झौता अनुसार द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएको थियो। तर आयोग गठन भएको डेढ दशकसम्म तथ्याङ्क सङ्कलनका बाहेक काम हुन सकेका छैनन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमेलसेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
यता संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस सरकारमा सहभागी हुन नपाउँदै अहिले एमाले माओवादी पुनः एक ठाउँमा आउने विषय बहसमा आएको छ। 5 वर्ष सत्तामा टिक्न कंग्रेसलाई धोका दिएर फेरि प्रधानमन्त्री दाहाल ओलीको शरणमा पुग्न सक्ने विषयले चर्चा पाएको छ।
संसदको दोस्रो ठूलो दल नेकपा एमालेलाई धोका दिएर प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको ठूलो दल नेपाली कांग्रेससँग नयाँ गठबन्धन बनाएको धेरै समय भएको छैन। तर राजनीतिक वृत्तमा कांग्रेसलाई धोका दिएर प्रधानमन्त्री दाहालले फेरि एमालेसँगै गठबन्धन बनाउन सक्ने विषयले चर्चा पाएको छ। माओवादी भित्रका एमाले पक्षधर नेताहरू समेत कांग्रेससँग मिल्नै नहुने धारणासहित एमालेसँग गठबन्धन बनाउने गरी नेतृत्वमाथि दबाब बढाइरहेका छन्। कांग्रेसभन्दा एमालेसँग मिल्दा माओवादीलाई फाइदा हुने उनीहरूको तर्क छ। पार्टी नेतृत्व कांग्रेससँग मिलेपछि असन्तुष्ट बनेका उनीहरू एमालेसँग मिलेर कम्युनिस्ट एकता गर्न ढिलाइ गर्न नहुने पक्षमा छन्।
गठबन्धन फेरबदलतिर जानुभन्दा मलाई लाग्ने कुरा चाहिँ केपी कामरेडले पनि अथवा नेकपा एमाले पनि यो सरकारलाई 2.5 वर्षसम्म पूर्णतया साथ दिएर स्वतन्त्रपूर्वक काम गर्ने वातावरण बनाइदिएर यही गठबन्धनलाई टिकाएर जानु पर्थ्यो र भविष्य चाहिँ कम्युनिस्ट पार्टीको भविष्य अथवा दलीय हिसाबले पनि भोलि ध्रुवीकृत हुँदै जाँदाखेरि कम्युनिस्टहरूकै धार बनाउँदाखेरि कमरेड प्रचण्डलाई पनि, कमरेड केपी ओलीलाई पनि र हामी सबैलाई फाइदा थियो।
सत्ता प्राप्तिका लागि कांग्रेसले माओवादीलाई धोका दिन सक्ने एमाले पक्षधर माओवादी नेताहरूको दाबी छ। उनीहरूले कांग्रेसले धोका दिन सक्ने भन्दै प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आउनेतर्फ सचेत हुनुपर्ने बताइरहेका छन्। त्यसो त सत्ताका लागि कांग्रेसले धोका दिने र प्रधानमन्त्री दाहाल पुनः एमालेको शरणमा फर्किने विषयले पनि संसदमा प्रवेश पाएको थियो। प्रधानमन्त्री दाहालले दोस्रो पटक विश्वासको मत लिने बेला विपक्षी दलहरूले कांग्रेस माओवादी गठबन्धन धेरै समय नटिक्ने र वैशाखमा प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिने अवस्था आउने बताएका थिए।
उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ। अब 2 महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ। वैशाख 15-20 तिर फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु।
हरेक दुई दुई महिनामा, हरेक अब हुनसक्ला अर्को फेरि एक एक महिनामा फेरि विश्वासको मतमा जानुपर्ने हो कि? म सोध्न चाहन्छु सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीजीको अर्कोचोटि विश्वासको मत लिने कार्यसूची कहिलेको छ? कुन मितिमा फेरि विश्वासको मत लिनुहुन्छ यहाँले? म सोध्न चाहन्छु।
हुन त प्रधानमन्त्री दाहाल पनि कांग्रेस माओवादी सहितको अहिलेको गठबन्धनको आयु लामो हुनेमा ढुक्क छैनन्। संसदमा उनले विश्वासको मत पुनः लिनुपर्ने अवस्था आउन नदिन अहिलेको गठबन्धन मजबुत हुनुपर्ने बताएका थिए। यता राजनीतिक विश्लेषक पुरञ्जन आचार्य पनि कांग्रेस र माओवादी सहितको अहिलेको गठबन्धनको जग मजबुत नरहेको बताउँछन्। अबको केही दिनमै कांग्रेसलाई सत्ताको नेतृत्व गर्न छटपटी हुने र त्यसले गठबन्धनमा ठूलो संकट निम्त्याउने उनको दावी छ।
अब नेपाली कांग्रेस चाहिँ चुप लागेर चाहिँ यो 8वटा मन्त्रालय मात्रै या 7वटा मात्रै मन्त्रालय लिएर 32वटा सिट भएको प्रचण्डजीलाई चाहिँ समर्थन गरिरहन्छ त 2 वर्षसम्म, त्यो गाह्रो काम हो। अब त्यसलाई गाह्रो पार्नको लागि चाहिँ दिनरात को लाग्छ भनेर भन्दाखेरि चाहिँ केपी ओलीजी लाग्नुहुन्छ, कांग्रेस र एमाले मिलौँ, कांग्रेस र एमाले मिलौँ भनेर त्यो लाग्नु सक्नुहुन्छ।
सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले यही गठबन्धन 5 वर्षसम्म टिक्ने दावी गरिरहेका छन्। तर सत्ताका लागि जेसुकै गर्न पछि नपर्ने नेताहरूको स्वभावले जुनसुकै बेला सत्ता समीकरणमा फेरबदल आउन सक्ने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तारको अन्तिम कसरतमा जुट्नु भएको छ। मन्त्री बन्ने आकांक्षीको दौड पनि सुरु भएको छ भने गठबन्धनमा सहभागी सबै दल मालदार मन्त्रालय आफ्नो पोल्टामा पार्ने सुरमा छन्। कसैको पनि चासो जनसरकारका विषयमा भने छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तपाईले सरकारबाट के अपेक्षा गर्नुभएको छ?
उहाँको सरकार आएको बेला, हातमा भएको बेला आफूले योभन्दा पहिला गरिआएका देशका विध्वंसकारी अथवा सरकार पक्षका अथवा विरुद्ध पक्षका कोही दुखी अपाङ्ग यस्तालाई चाहिँ आफ्नो हातमा अहिले सरकार भएको बेला केही हेरविचार गर्दै राम्रो हुन्थ्यो। देश चाहिँ तल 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 पुगिरहेछ, जनताले दुःख पाइरहेछन्। विकासमा यसो चाहिँ नि लम्किएर चाहिँ नि त जनतालाई चाहिँ नि यसो हेरविचार गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुर।
दुखी गरिब हैन, सबै जनतालाई राम्रो गरोस्, व्यवस्थित गरिदियोस् हैन। कसैले पनि बाहिर विदेशमा जो हो जो सरकार राम्रो होस् भनेर हाम्रो अब सबै विदेश जान नपरोस् हैन, हो त्यही गर्दै हुन्थ्यो भन्ने आश छ।
सरकार नै अब धेरै अब बैशाखी टेकेर चाहिँ अब खडा भएको हुनाले चाहिँ अब कहिले यता कहिले उता गरिरहने हुनाले खासमा चाहिँ अब पहिले पनि दुई तिनचोटि उहाँको सरकार देखिएकै हो। खासमा उहाँले चाहिँ अब राम्रो काम गर्नुहुन्छ जस्तो पनि लाग्दैन। अहिले खास अब यो अहिले यसो टार्ने अब काम र आफ्ना आफन्तहरूलाई चाहिँ यसो अब उयो मन्त्रीमण्डल खुवाउने यताउतिमै चाहिँ विषय जस्तो लाग्छ।
पहिले एमालेसँग मिलेर गरेको थियो नि रविहरू, अब यो राप्राको लिङदिङहरू, अब नयाँ जेनेरेसनहरू आएको थियो नि, तिनीहरूलाई नै साथमा लिएर गएको भए चाहिँ खास केही हुन्थ्यो होला, केही गर्न सक्थ्यो होला। अब त्यो छोडेर अब यो अहिले नयाँपट्टि गएको छ काङ्ग्रेसपट्टि, तर यसले यतापट्टिबाट पनि यिनीहरू सक्सेस होला र केही गर्ला जस्तो चाहिँ लाग्दैन।
अब यसको धेरै गठबन्धन मिलाएर सरकार बनाउने छ, यसले भनेको जस्तो सञ्चालन पनि हुँदैन। यो सञ्चालन हुँदाखेरि पनि हुन त भ्रष्टाचारलाई निर्मूल गर्नुपर्ने छ। सबै पार्टीका भएपछि उसले भने ऊ मान्दैन, उसले भने ऊ मान्दैन, कसरी नियन्त्रण गर्छन्?
सत्तारूढ नेकपा माओवादी केन्द्रले पार्टीभित्र प्रशिक्षक उत्पादनका लागि प्रशिक्षण कार्यक्रम चलाइरहेको छ। माओवादी केन्द्रको केन्द्रीय स्कुल विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार हिजोदेखि केन्द्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम चलाइएको हो। 11 गतेसम्म चल्ने प्रशिक्षणमा माओवादी केन्द्रका शीर्ष नेताहरूले तथा विषय विज्ञहरूले प्रशिक्षण दिने पार्टीका उपमहासचिव गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। स्कुल विभागले तय गरेको अनुरूपको पाठ्यक्रममा आधारित भएर 26वटा कक्षा प्रशिक्षार्थीहरूलाई दिइने उहाँले बताउनुभयो।
यहाँ अहिले यो 5 दिने हाम्रो चाहिँ प्रशिक्षक प्रशिक्षण कार्यक्रममा हाम्रा चाहिँ कक्षाहरू हुन्छन्। यो हामीले बनाएको पाठ्यक्रममै आधारित छ। अहिले चाहिँ हाम्रो चाहिँ भौगोलिक र गैर भौगोलिक गरेर 90 माथिका हाम्रा जिल्लाहरू छन्। हरेक जिल्लाबाट एकजना प्रशिक्षक उत्पादन गर्ने गरी यहाँ आउनुभएको छ। हरेक प्रदेशहरूबाट चाहिँ हाम्रा दुई दुईजना चाहिँ आउनुभएको छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रा चाहिँ गैर भौगोलिक गरेर 10वटा प्रदेश छन्, 10वटा प्रदेशबाट 20जना हुनुहुन्छ।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेलले पार्टी नेता कार्यकर्ताहरूलाई वैचारिक रूपमा अध्ययन गराउन प्रशिक्षणको जरुरी रहेको बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, मार्क्सवाद, लेनिनवाद र माओवादका आधारभूत सिद्धान्तहरू जनता र कार्यकर्ताहरूमा एकरूपताका साथ लैजान प्रशिक्षण चाहिने उल्लेख गर्नुभयो।
मार्क्सवाद, लेनिनवाद, माओवादका आधारभूत सिद्धान्तहरू जनता र कार्यकर्तामा एकरूपतामा तल लैजानका लागि वैचारिक प्रशिक्षण हुनु जरुरी छ। अब सबभन्दा पहिले त विचार बिनाको आन्दोलन बन्दैन, पार्टी बन्दैन, विचार बिनाको समाजलाई गाइड गर्न सक्ने कुरा हुँदैन। त्यसैले गर्दाखेरि जब कार्यकर्ता वैचारिकमा भुत्ते हुन्छन् त्यो कार्यकर्ताले समाज र देशको नेतृत्व गर्न सक्दैन, पार्टीको नेतृत्व गर्न सक्दैन।
केन्द्रीय सदस्य तथा केन्द्रीय स्कुल विभागका सचिव रामदीप आचार्यले प्रशिक्षणमा सरकार सञ्चालन, बजेट निर्माण र जनसहभागिताको विषयमा छलफल गरिने बताउनुभयो। त्यस्तै विज्ञान र प्रविधिलाई बुझ्ने र त्यसको प्रयोग गर्ने सन्दर्भमा पनि छलफल हुने उहाँको भनाइ छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टी नेपालले दावी गरेको छ।
पार्टीले बारा क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 मा यस अघि आफ्नो पार्टीबाट उपराष्ट्रपति रामसहाय प्रसाद यादव निर्वाचित भएकाले उक्त निर्वाचन क्षेत्रमा जसपाको दावी रहने बताएको हो। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता मनिष सुमनले बारा निर्वाचन क्षेत्र नम्बर 2 सत्ता गठबन्धनबाट जसपाले पाउनुपर्ने दावी गर्नुभयो। उहाँले बारा 2 मा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार जनता समाजवादी पार्टीको हुने र त्यसमा आफ्नो पार्टीको हक लाग्ने बताउनुभयो।
तनहुँ, चितवन र बारामा उपनिर्वाचन गराउने एउटा निर्णय गरेको छ। सो प्रयोजनको लागि आयोगले निर्धारित गरेको समयभित्रै अर्थात् भोलि पर्सिमै 12 गतेभित्रै जनता समाजवादी पार्टीलाई दर्ता गराउने एउटा निर्णय गरियो। दोस्रो निर्णय भनेको तपाईलाई यही चैत्रको 27, 28 र 29 गते 3 दिनको लागि हामीले काठमाडौँमै विधान अधिवेशन गर्ने निर्णय गरिसकेका थियौँ। सो विधान अधिवेशनलाई सुसम्पन्न गर्न विभिन्न समितिहरू बनिसकेको छ। त्यो विधान अधिवेशनमा पार्टीका विभिन्न जिल्ला पेसागत सङ्घ सङ्गठन अनि तपाईँलाई हाम्रा भारतीय सङ्गठन, हाम्रा के भन्छ प्रदेश समितिहरूबाट के कति कसरी प्रतिनिधित्व गराउने भन्ने एउटा निर्देशिका तयार गर्ने।
प्रवक्ता सुमनले बैठकले चैत्र 27 देखि काठमाडौँमा हुने विधान अधिवेशनलाई व्यवस्थित बनाउन रकम चेम्जोङ, विजय यादव र मनिष सुमन रहेको 3 जनाको कार्यदल बनाउने निर्णय गरेको पनि बताउनुभयो। वाग्मती प्रदेशसभाको बैठक चैत्र 10 गतेका लागि सरेको छ। बुधबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक नेपाली कांग्रेसका सांसद अनुपस्थित हुने भएपछि 10 गते बस्ने गरी स्थगित गरिएको हो। वाग्मती प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्काले सूचना टाँस गर्दै बैठक 10 गतेसम्मको लागि स्थगित भएको जानकारी दिनुभएको हो। 10 गते बैठक बस्ने बैठकमा मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत प्राप्तको लागि प्रस्ताव पेश गर्ने सूचनामा भनिएको छ। आज मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने गरी प्रदेशसभा बैठक बोलाइएको थियो, तर आफूहरूसँग सल्लाह नगरी यसबारे मुख्यमन्त्री अगाडि बढेको भन्दै कांग्रेसले आफ्ना सांसद बैठकमा उपस्थित हुन नसक्ने बताएको थियो। उता आज बसेको कांग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत दिन तयार रहेको तर त्यसअघि केही विषयमा छलफल गर्नुपर्ने बताएको छ। नेपाल प्रहरीले 1xBet र नागरिकता सम्बन्धी अपराधमा संलग्न 11 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। अनुसन्धान कार्यालयको टोलीले चैत्र 5 गते दिउँसो काठमाडौँको बबरमहल स्थितबाट कृष्णबहादुर कटवाल सहित 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले निश्चित रकमको चलखेल गरी विभिन्न सरकारी कार्यालयहरूको कागजात, छाप तथा कर्मचारीको दस्तखत समेत किर्ती गरी झुटा लिखित मिथ्या नक्कली सूचनाका आधारमा चैत्र 5 गते कटुवाललाई पक्राउ गरेको थियो। निज कटुवालले विगत 10 वर्षदेखि लाइसेन्स र दर्ता बिना नै लेखापढी गर्ने कार्य गर्दै आएको प्रहरीले जनाएको छ। त्यस्तै कार्यालयले 1xBet मार्फत सट्टेबाजी गराउने 6 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दिलीप सिंह 23 वर्षकी भूपराज नेउपाने, 27 वर्षीय नयनराज भण्डारी, 28 वर्षका वरुण कुमार सिंह, वर्ष 32 का वासुदेव पाण्डे र 26 वर्षकी शिवानी तामाङ रहेको प्रहरी उपरीक्षक राठौरले बताउनुभयो।
यो जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यो लोपसाङ थिन्ले भन्ने यो उहाँ टिबेटन नागरिक हुनुहुन्छ। उहाँले चाहिँ 3 लाख रुपियाँ दिएर यो नागरिकता निकालेको अवस्था छ र यही क्रममा हामीले लगभग केही समयदेखि फलोअपमै थियो र यसमा कृष्णबहादुर कटवाल जसले चाहिँ नागरिकता सेटिङ गर्नुहुन्थ्यो उहाँले, त्यस्तै यो न्युक्लियस श्रेष्ठ भने नक्कली बाउ पनि शनाखत गर्ने पनि पक्राउ हुनुहुन्छ र हिरालाल शिवाकोटी भन्ने जसले चाहिँ नि यो कृष्णबहादुर कटवाललाई विभिन्न कागजातहरू बसाइसराई लगायत चाहिँ विभिन्न कागजातहरू बनाई सहयोग गर्नुहुन्थ्यो। त्यस्तै अर्को विजय लामा भन्ने चाहिँ नि यो जिल्ला प्रशासन कार्यालय क्यान्टिन सञ्चालक जसले चाहिँ नि भित्र यो सेटिङ गर्नुहुन्थ्यो। यो 5 जना पक्राउ हुनुभएको छ। यसमा हामीले थप अनुसन्धान जारी छ र यसमा उहाँले स्वीकार गरे अनुसार अहिलेसम्म 500 जनाको बनायो भन्ने छ। हामीले त्यसमा पनि अनुसन्धान गरिरहेका छौँ।
उनीहरूको साथबाट विभिन्न सेवा प्रदायक कम्पनीहरूको सिम कार्ड 346 थान, विभिन्न कम्पनीहरूको मोबाइल फोन 10 थान, विभिन्न ब्याङ्कहरूको चेकबुक 3 थान र एटिएम 14 थान र यस कम्पनीको ल्यापटप 1 थान सहित पक्राउ गरिएको प्रहरी उपरीक्षक राठोरले बताउनुभयो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई अस्ट्रेलिया जाने भएका छन्। धरान छाडेर काठमाडौँ समेत नआउने बताएका मेयर साम्पाङ अहिले भने अस्ट्रेलिया उड्न थालेका हुन्। उनले जुन 16 र 17मा सिडनीमा कार्यक्रम गर्नेछन्। आखिर किन उड्न लागे त उनी अस्ट्रेलिया?
नेपालमा सामाजिक सञ्जालमा सबैभन्दा धेरै खोजिने मध्येका एक हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई। श्रमदान गरेरै विकास र समृद्धिको यात्रा तय गर्न सकिन्छ भनेर लागेका मेयर राईले धराने जनताका लागि श्रमदान गराएर पानी समेत खुवाएका छन्। तिनै मेयर राई श्रमदानको रकम उठाउन भनी अस्ट्रेलिया जाने भएका छन्। केही दिन अघि सञ्चारकर्मी दिनेश डिसीको टिम मेयर राईलाई अस्ट्रेलिया लान उनको कार्यकक्षमै पुगेको थियो। उनले निम्तो स्वीकार समेत गरेका छन्। Face to face with Harka Sampang नाम दिएको उक्त कार्यक्रम अस्ट्रेलियाको सिडनीमा आयोजना हुने भएको छ। कार्यक्रम जुन 16 र 17 तारिकमा हुनेछ। त्यही कार्यक्रममा सहभागी हुन उनी आयोजककै खर्चमा अस्ट्रेलिया उड्न लागेको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्।
ठिकै छ। लङ टाइम चाहिँ के अरे
त्यो हजुरको त्यो मोटिभ मलाई राजपालले भन्यो।
कुनै समय म विदेश त के काठमाडौँसम्म पनि जाँदिन, कोही मलाई भेट्न चाहने भए धरानको खोला किनारमा आउनु, त्यही श्रमदान गरौँला भन्ने राई एकाएक श्रम रकम उठाउन अस्ट्रेलिया उड्ने भएपछि सामाजिक सञ्जालमा उनीबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतिपयले त धराने मेयर हर्क क्रिकेट रङ्गशाला बनाउँछु भनी लागेका हास्य कलाकार सीताराम कटेल धुर्मुसकै बाटोमा लागेको समेत टीका टिप्पणी गर्न थालेका छन्। हास्य कलाकार सीताराम कटेलले मंगलबार आफूले सहयोग रकम मागेर रङ्गशाला निर्माण गर्दा मानसिक पीडामा पुगेको बताएका थिए। धुर्मुसले यस्तो स्पष्टीकरण दिइरहेका बेला राई श्रम रकम उठाउन अस्ट्रेलिया जाने भएका हुन्। त्यसो त धरानको मेयरमा निर्वाचित भएपछि धराने जनतालाई पानी खुवाउन दिनरात मेहनत गरेर पानी खुवाउन सफल भएका हर्क श्रमदानबाटै धरान बनाउने दावी गरिरहेका छन्। नगरपालिकाको बैठकमा समेत कसैलाई नटेर्ने मेयर हर्क सत्यका लागि कसैको पाउ नपर्ने बताउँदै आएका छन्। केही दिन अघि नगरपालिकाको बैठकमा अन्य वडाका अध्यक्षसँग लफडा गरेपछि मेयर राईको आलोचना समेत भएको थियो। प्राय 24 घण्टा सामाजिक सञ्जालमा समेत भेटिने मेयर हर्क साम्पाङ राई श्रमदानका गतिविधिबारे हरेक घण्टामा फेसबुकमा पोस्ट गरिरहेका हुन्छन्। कतिपयले त उनको सामाजिक सञ्जालमा देखिएको सक्रियताप्रति खुलेर विरोध समेत गरिरहेका हुन्छन्। कसैको प्रवाह नगरी श्रमदानमा लागेका मेयर राई मुलुक श्रमदानबाटै विकासोन्मुख मुलुकमा पुग्ने विश्वास राख्छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब इकोनोमी न्युज। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म 8 महिनाको अवधिमा मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब 58 करोड रुपियाँ बराबर रहेको भन्सार विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको 8 महिनाको विवरण अनुसार यो व्यापार घाटा गत वर्षको यसै अवधिको तुलनामा 17.86% कम हो। गत वर्ष यसै अवधिमा 11 खर्ब 60 अर्ब 98 करोड रुपियाँ बराबरको व्यापार घाटा भएको थियो। समग्र आयात नै घट्दा व्यापार घाटामा राहत मिलेको हो। 9 महिनामा कुल 10 खर्ब 58 अर्ब 38 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने 1 खर्ब 4 अर्ब 79 करोड रुपियाँ बराबरको निर्यात भएको छ। आयात गत वर्षको सोही अवधिको तुलनामा 19.13% कम हो भने निर्यात 29% कम हो। पछिल्लो समय सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको छ। यो साता मात्रै पनि सुनको मूल्य वर्षकै उच्च बिन्दुमा पुगेको छ। रुस युक्रेन युद्धको असरले सुनको मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। अमेरिकी डलरको भाउ बढ्दा समेत नेपालमा सुनको भाउ बढ्ने उनीहरूको तर्क छ।
यो साता सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत आइतबार सुनको मूल्य सबैभन्दा उच्च भएको थियो। गत आइतबार सुनको मूल्य प्रति तोला 1,10,000 पुगेको थियो। अघिल्लो वर्ष यही समयमा छापावाला सुन प्रति तोला 1,00,300 रुपैयाँमा कारोबार भएको थियो।
महासंघका अनुसार सुनको मूल्य बढ्नुको मुख्य कारण वैदेशिक मुद्राको तुलनामा नेपाली रुपैयाँ कमजोर हुनु र विभिन्न देशमा भएका युद्धहरू रहेका छन्।
अब यो इन्टरनेसनल सिनारीहरू जुन देखिएको छ अहिले भर्खरै होइन, जस्तो यो फाइनेन्सियल सिस्टम चाहिँ अहिले नयाँ चाहिँ बनाउने किसिमको कुराहरू आइराखेको छ। रुस युक्रेनको चाहिँ वारको कुरा छ, चीन र अमेरिकाको बिचको व्यापार युद्धको कुराहरू छ र अहिले चाहिँ विभिन्न यो फाइनेन्सियल सिस्टम अन्तर्गतबाट देशकै रिजर्भ ब्याङ्क्सहरूले चाहिँ सुनलाई चाहिँ प्राथमिकतामा राखेर त्यसको खरिदहरू बढाएको चाहिँ जुन अन्तर्राष्ट्रमा देखिएको छ, त्यो सबै घटनाहरू हेर्दाखेरि त्यो सिनारीमा चाहिँ सुनको भाउ घट्ने भन्दा पनि बढ्ने सम्भावना चाहिँ बढी देखिएको छ अहिले।
व्यवसायीहरू समेत सुनको मूल्यमा घटबढ भइरहँदा त्यसको असर बजारमा समेत पर्ने गरेको बताउँछन्। नेपाल राष्ट्र बैंकले हरेक दिन आयात गर्न पाउने सुनको सीमा तोकेका कारण समेत कतिपय अवस्थामा समस्या हुने गरेको भए पनि अहिले भने सुनको बिक्री नै प्रभावित बनेको व्यवसायीहरूको भनाइ छ।
अहिलेको माध्यममा बजार एकदम सुस्त छ। यो महँगाइ एकदम धेरै भएर बजार एकदमै मलाई लाग्छ बजारमा अहिले एकदम महँगाइ नै धेरै भएर एकदम गाह्रो पनि भइरहेछ। त्यही कारणले पनि अहिले यो बजारलाई के गरी शुद्धिकरण गर्ने हो र कसरी राम्रो गर्ने हो त्यो ठेगान छैन। हरेक सामान बढाएको छ, हरेक सामानमा एकदम महँगाइ बढाएको छ। यति महँगाइ बढाएको छ हुँदा हुँदा अहिले सुन पनि अब अहिले एकदम माथिल्लो तहमा पुगिसक्यो। हालसाल अब अहिलेको रेन्जमा हेर्दाखेरि पहिलेको भन्दा त कति माथि पुग्यो पुग्यो। अब अहिले 1,10,000 भनेको त मान्छे पनि तर्सिने स्थिति आइसक्यो क्या।
नेपालमा चाडपर्वहरूका बेला सुनका गरगहना लगाउने प्रचलन छ। सुनमा गरिएको लगानीलाई समेत नेपालमा सुरक्षित रूपमा लिइने गरिएको छ, जसका कारण राष्ट्र बैंकले तोकेको कोटाले अपुग हुने व्यवसायीहरूले बताउने गरेका थिए। तर अहिले सुनको मूल्यमा आएको उतार चढावले भने व्यवसायमै मन्दी आउन थालेको गुनासो समेत आउन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। जापानका प्रधानमन्त्री फुमियो किसिदा र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भेटवार्ता भएको छ। अचानक युक्रेन भ्रमणमा निस्किएका किसिदा युक्रेनलाई समर्थन गर्न किव नै पुगेर जेलेन्स्कीसँग भेटवार्ता गरेका हुन्। भेटमा जेलेन्स्कीले आर्थिक र सैन्य सहयोग गर्न अपील गरेका थिए। आगामी मार्चमा हुने G7 सम्मेलन जापानमा हुँदैछ। त्यो सम्मेलनमा जेलेन्स्की समेत भिडियो मार्फत सहभागी हुने भेटमा कुराकानी समेत भएको छ। साथै भेटपछि जेलेन्स्की र किसिदाले संयुक्त पत्रकार सम्मेलन समेत गरेका थिए। चीनका राष्ट्रपति सी जिनपिङ रुसको राजधानी मस्कोमा रहँदा जापानी प्रधानमन्त्री किव पुग्नुलाई महत्वपूर्ण रूपमा हेरिएको छ। किसिदाले केही दिन अघि भारत भ्रमण समेत गरेका थिए। रुस र युक्रेन बीचको युद्ध एक वर्ष यता झनै जटिल बनेको छ। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङ रुसको राजधानी मस्को पुगेका छन् भने जापानका प्रधानमन्त्री फुमियो किसिदा युक्रेनको राजधानी किवमा छन्। यसले विश्व राजनीति तरङ्गित बनेको छ।
एक वर्ष यता रुस र युक्रेन बीचको युद्ध अझै विकराल बन्दै गएको छ। यो सबैलाई थाहा भएकै विषय हो। तर रुस र युक्रेनमा चलिरहेको युद्ध एसियामा कसरी गुन्जिरहेको छ भनेर थाहा पाउन चाहनुहुन्छ भने जापान र चीनका नेताहरूको पछिल्लो समयको भ्रमणलाई हेर्न सक्नुहुन्छ। दुवै नेता कूटनीतिक विदेश भ्रमणमा छन् र युद्धको विपक्षी केन्द्रमा पनि। चीनका राष्ट्रपति सी जिनपिङ मस्कोमा हुँदा जापानका प्रधानमन्त्री फुमियो किसिदा युक्रेनको राजधानी किव पुगेका छन्। किसिदाले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटघाटमा उनलाई समर्थनको विश्वास दिएका छन्। यस्तै पुनर्निर्माण र मानवीय राहत कार्यमा मद्दतको पनि विश्वास दिलाएका छन्। यस्तै रुसका राष्ट्रपति पुटिनले सी जिनपिङलाई आफ्नो नजिकका साथी र सहयोगी बताएका छन्। आफूलाई तटस्थ बताए पनि अहिले चीन रुसतर्फ बढी झुकेको छ। मंगलबार सी जिनपिङले चीनले रुससँगको आफ्नो सम्बन्धलाई प्राथमिकता दिने बताएका छन्। उनले दुवै देशलाई महान छिमेकी शक्ति समेत भनेका छन्। मस्को घटनाक्रमलाई मध्यनजर गर्दै किसिदाको समानान्तर यात्राको समय आफैमा महत्त्वपूर्ण छ। जापानी प्रधानमन्त्री अघोषित रूपमा विदेश भ्रमणमा निस्केको घटना विरलै पाइन्छ। दोस्रो विश्वयुद्धपछि जापानका धेरै नेता युद्धग्रस्त मुलुक पुगेको यो पहिलो घटना हो। किसिदा मंगलबार युक्रेन नपुगेसम्म उनको भ्रमण गोप्य राखिएको थियो। सुरक्षाका कारणले यस्तो गरिएको अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री किसिदाले युक्रेनका जनताको धैर्यता र साहसप्रति सम्मान व्यक्त गर्दै आफ्नो देशको सुरक्षाका लागि खडा भएका यी जनताप्रति आफ्नो निस्वार्थ समर्थन व्यक्त गर्ने जापानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। युक्रेन पुग्न अघि उनी G7 देशका एकमात्र नेता थिए जसले युक्रेनको भ्रमण गरेका थिएनन्। मे महिनामा हिरोसिमामा हुने G7 शिखर सम्मेलन अघि युक्रेन जान पनि उनीमाथि दबाव थियो। यससँगै चिनिया राष्ट्रपति सी जिनपिङको रुस भ्रमणको उद्देश्य विश्व स्तरमा चीनको प्रभाव बढाउनमै केन्द्रित छ। ठ्याक्कै यही समयमा युक्रेनमा जापानी नेताको उपस्थितिले भू राजनीतिक उथल पुथलको यो अवधिमा दुई देश कहाँ खडा छन् भन्ने विषयको बलियो संकेत गर्छ। गत महिना मात्रै टोकियोमा दुवै देशले सुरक्षा वार्ता गरेका थिए। दुई देशबीच 4 वर्ष यता पहिलो पटक यस्तो वार्ता भएको थियो। चीनले जापानको सेनालाई बलियो बनाउन आफू चिन्तित रहेको बताएको थियो भने जापानले रुसी सेनासँग चीनको सम्बन्ध र शङ्कास्पद जासुसी बेलुनको प्रयोगको बारेमा गुनासो गरेको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिता आजबाट सुरु भएको छ। आजको उद्घाटन खेलमा नेपाल, भुटान र लाओस बीचको खेल दशरथ रङ्गशालामा जारी छ। घरेलु मैदानमा नेपाल लाओस विरुद्ध जित निकाल्ने योजनासहित मैदानमा उत्रनेछ। नेपाली टोलीका कप्तान किरण चेम्जोङले छोटो तयारी भए पनि लाओस विरुद्ध खेल्न नेपाली टोली तयार रहेको बताइसकेका छन्। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता शीर्ष दुई टोलीले उपाधिका लागि चैत 17 गते खेल्नेछन्। त्यसअघि चैत 11 गते भुटान र लाओस भिड्नेछन्। त्यस्तै चैत 14 गते नेपाल र भुटान भिड्नेछन्। प्रतियोगिताको विजेताले 5000 अमेरिकी डलर, दोस्रोले 3000 डलर पाउने एन्फाले जनाएको छ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार सार्वजनिक गरेको वरीयतामा नेपालले एक स्थान सुधार गरेको हो। नयाँ वरीयतामा नेपाल 15औं स्थानमा छ। यसअघि नेपाल 16औं स्थानमा थियो। ओमानलाई पछि पार्दै नेपाल 15औं स्थानमा उक्लिएको हो। नेपालभन्दा पछाडि ओमान, नामिबिया, अमेरिका, युएई र पपुवा न्युगिनी रहेका छन्। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड शीर्ष स्थानमा कायमै छ। स्कटल्यान्ड 12औं स्थानमा कायमै रहेको छ। एसोसिएट राष्ट्रमा नेपालभन्दा अगाडि नेदरल्यान्ड्स र स्कटल्यान्ड रहेका छन्। भारत वरीयताको शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो, न्युजिल्यान्ड तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छ। जिल्ला र प्रदेशको मात्र नभएर देशकै सबैभन्दा दोस्रो ठूलो रङ्गशालाको रूपमा मानिने नारायणी रङ्गशाला हालको समयमा जीर्ण र अव्यवस्थित हुँदै गएको छ, जसका कारण खेलाडीहरू थप समस्यामा परेका छन्।
मधेस प्रदेशको सबैभन्दा ठूलो र नेपालकै दोस्रो ठूलो रङ्गशालाका रूपमा मानिने नारायणी रङ्गशालाको अवस्था दिन प्रतिदिन जीर्ण हुनुका साथै अस्तव्यस्त हुन थालेपछि खेलाडीहरू थप मारमा परेका छन्। विगतका दिनहरूमा केन्द्रीय स्तरका खेल समेत भएको नारायणी रङ्गशालामा हालको समयमा जिल्ला स्तरीय खेल समेत हुन पाएका छैनन्। स्थानीय प्रदेश तथा केन्द्रीय लेभलका नेताहरूले नारायणी रङ्गशालातर्फ ध्यान नै नपुर्याएका कारण अस्तव्यस्त हुन थालिसकेको खेलाडीहरूले आरोप लगाएका छन्। नारायणी रङ्गशालामा दिन प्रतिदिन सयौं खेलाडीहरू आउने गरेको भए पनि अव्यवस्थित देखेर निराश हुने र घर फर्किने गरेका छन्। नारायणी रङ्गशालामा फुटबल, कबड्डी, कराते लगायतका विभिन्न किसिमको खेल हुने गरे पनि जथाभावी मोटरसाइकल साइकल गुडाउने गरेको कारण खेलाडीहरूको संख्यामा समेत कमी हुन थालेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मा अव्यवस्थित रहेको नारायणी रङ्गशालाको विषयमा राष्ट्रिय खेलाडी पुष्पराज यादवले नारायणी रङ्गशालाको चारैतिरको प्रवेशद्वार नै भत्किएको बताए।
जसरी भए पनि एउटा नारायणी रङ्गशाला जसरी पनि व्यवस्थापन गरिदिनु पर्यो। र सबभन्दा पहिलो म केन्द्र सरकारले के जनाउन चाहन्छु कि एउटा दशरथ रङ्गशाला, पोखरा रङ्गशाला र धुर्मु सुन्तली रङ्गशाला बनाएर के हुँदैन, एउटा मधेस प्रदेश नभने एउटा नेपालको दोस्रो रङ्गशाला भनेर चिन्ने नारायणी रङ्गशाला दिन प्रतिदिन ध्वस्त बन्न गइरहेको छ। यसको जिम्मा चाहिँ कसको? हामी खेलाडीको त होइन नि। यो नेपाल सरकारले ध्यान दिनुपर्ने, केन्द्रले सरकारले ध्यान दिनु पर्यो, राष्ट्रिय खेलकुद परिषदले ध्यान दिनु पर्यो।
अर्का खेलाडी मण्डल चौधरीले तीन तहकै सरकारले नारायणी रङ्गशालाप्रति चासो नदेखाएकै कारण बेहाल भएको बताएका छन्। नारायणी रङ्गशाला निर्माण भएको भौतिक संरचनाहरू दिन प्रतिदिन भाँसिनुको साथै ग्राउन्ड समेत बेवारिसे भएको उनको भनाइ छ। रङ्गशालाभित्र जथाभावी गाईबस्तुहरू प्रवेश गर्ने खाल्डाखुल्टी रहेको ग्राउन्डको मर्मत नहुने गर्दा खेलाडीले शास्ति खेप्नु परेको उनको भनाइ छ।
यसको सबै सामग्रीहरू सबै भवन निर्माणहरू एकदेखि अर्को भत्किन गइरहेको छ, जसको कारणले गर्दा यो ग्राउन्ड पनि धेरै बेवारिसे जस्तो हेरिरहेछ। जथाभावी यसमा गाईबस्तु पनि चराइदिन्छ हैन। यो फिल्डको ग्राउन्डको केही मेन्टेनेन्स छैन, खाल्डाखुल्डीहरू छ।
अर्का राष्ट्रिय खेलाडी सङ्गीता यादवले वीरगञ्जको धरोहरको रूपमा रहेको नारायणी रङ्गशालाभित्र खेलाडीहरूको कम र लागु औषध गाँजा सेवनकर्ताको संख्यामा वृद्धि भएको बताइन्। उनले नारायणी रङ्गशालाभित्र जथाभावी सवारी साधन सिक्न आउने गरेको समेत जिकिर गरिन्। जथाभावी सवारी साधन चलाउनेहरूसँग केही सोध्न अथवा भन्न जाँदा अपशब्द प्रयोग गर्दै गालीगलौज समेत दिने गरेको उनको भनाइ छ।
म यहीँ ट्रेनिङ गर्छु 5 सालदेखि। यहाँ 5 सालदेखि ट्रेनिङ गर्दा 5 सालदेखि ग्राउन्ड बनाइरहेछ, अहिलेसम्म पनि ग्राउन्ड बनेको छैन अलिकति। हाम्रो पनि इच्छा छ टाटन ट्र्याकमा ट्रेनिङ गर्ने अनि नेसनलमा मेडल लिनको लागि। तर अहिलेसम्म यसमा सिगरेट खान्छ आएर, साइकल चलाउँछ, बाइक चलाउँछ अनि भन्छ त हामीले नै गाली गर्न थाल्छ, त्यो बाउको हो, हामी यहाँ साइकल चलाउँदैन अनि हामीले ट्रेनिङ गर्न दिँदैन यसमा।
यता स्थानीय अली हुसैनले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय स्तरको खेल समेत भएको नारायणी रङ्गशाला हालको समयमा लोप अवस्थामा रहेको उल्लेख गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्रीले समेत नारायणी रङ्गशालाप्रति चासो नदेखाएकै कारण यस्तो अवस्थामा पुगेको स्थानीय अली हुसैनले बताएका छन्।
केही पनि भइरहेको छैन। यो जीर्ण अवस्थामा छ, यो लोपे अवस्थामा छ। हाम्रो दुईचोटिको हाम्रो यो मुख्यमन्त्री भयो, पहिला मुख्यमन्त्री हाम्रो वीरगञ्जको हुनुहुन्थ्यो, उहाँले पनि केही गर्न सक्नु भएन। आज पनि यो मुख्यमन्त्री आउनुभएछ हाम्रो यादवजी, त्यो सरोज यादवजी, उहाँले पनि यसमाथि ध्यान दिनुभएको छैन। यसको अवस्था एकदम जीर्ण अवस्थामा छ।
मुलुककै दोस्रो ठूलो तथा मध्य प्रदेशकै सबैभन्दा ठूलो रङ्गशालाका रूपमा मानिने नारायणी रङ्गशाला दिन प्रतिदिन बेहाल बन्दै गइरहेको छ। यसप्रति तिनै तहको सरकार गम्भीर हुन आवश्यक देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि पर्साबाट दीपक चौरासियाको साथमा उमेश दुबेको रिपोर्ट।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा बहुमतबाट पारित गर्ने सरकारको दाउ, संसदीय समितिमा छलफल गराउने एमालेको रणनीति। कांग्रेस सांसद अनुपस्थित भएपछि वाग्मती प्रदेश मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यक्रम स्थगित, अर्को बैठक शुक्रबार बस्ने। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा अझै आकाशीय, 1 खर्ब 4 अर्ब बराबरको निर्यात हुँदा 10 खर्ब 58 बराबरको आयात। जापानका प्रधानमन्त्री किसिदा र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता, आर्थिक र सैन्य सहयोग गर्न जेलेन्स्कीको आग्रह। र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता जारी, उद्घाटन खेलमा नेपाल 2-0 अगाडि।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।